ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कव्यो राजिनर चावै भानी। मोरी सुधारी सो सब भांति, जासु कृपा नै कृपा गत्यो मरै नमो। परमात्मा नै नमः। कृष्ण चन्द्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद्भागवत महापुराण चर्चा परिचर्चा गर्ने क्रममा, सत्सङ्ग गर्ने क्रममा आज पनि हामी नयाँ एक अध्याय लिएर उपस्थित भइसकेको छौँ। अध्याय पञ्चम स्कन्धको एकादश अध्याय यानि कि 11औं अध्याय रहेको छ। प्रसङ्ग चल्दै आइरहेको छ जडभरत प्रसङ्ग। जडभरतले राजा रहुगणलाई ज्ञानोपदेश गर्दै हुनुहुन्छ र ज्ञानोपदेश गर्ने क्रम जारी भएको छ। जाउँ ढिला नगरिकन अध्यायलाई विस्तृत रूपमा वर्णन सुन्दै जाउँ। ब्राह्मण उवाच, ब्राह्मण भन्नाले यहाँ को भन्दा जडभरत। अको विदह को विदवादवादान वदस्यथो नाति विदाम वरिष्ठ। हे राजन, तिमी कुरा चाहिँ अविवेकी भएर पनि विवेकीको जस्तो गर्छौ, तर बकमफुसे कुरा गर्छौ, तिमी बेकारको कुरा गर्छौ। तिमी अविवेकी छौ तर विवेकीको जस्तो कुरा गर्छौ, अनि कुरा फेरि के गर्छौ? बकमफुसे कुरा गर्छौ। तिम्रो कुरा वास्तवमा तिमी श्रेष्ठ पुरुष होइनौ, वास्तवमा तिमी श्रेष्ठ उत्तम पुरुष होइनौ। किनभने तत्त्वज्ञानी मानिसहरू अहङ्कार र ममताको चाहिँ जुन पूर्व रूप, जुन अहङ्कार र ममताको जुन भाव भएको रूप, जुन व्यवहारिक जुन छ, व्यवहारिक ज्ञान जुन छ, व्यवहार जुन छ, त्यसलाई वास्तविक कहिले पनि मान्दैनन्। किन मान्दैनन् भन्दा हे राजा रहुगण, गृहस्थको व्यवहार सम्बन्धी अत्यन्त विस्तृत यज्ञहरूलाई बताउने वेदका अर्थहरू पनि के हुन्छन्, ती अर्थहरू वाक्यहरूले समेत राग आदि दोष रहित विशुद्ध पारमार्थिक तत्त्वहरूका कुरा गर्न सक्दैनन्। नेति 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 भनेर छोडिदिन्छ। यज्ञहरू सारा विस्तृतमा बताइदिन्छन् उनीहरू, यो यज्ञ यस्तो गर्ने, यो मन्त्रमा यस्तो पढ्ने, यो मन्त्रले यस्तो अर्थ दिने, यसले यस्तो अर्थ दिने भनिदिन सक्छन्। अब पारमार्थिक तत्त्वलाई उनीहरू बुझाउनै सक्दैनन्। नेति नेति, यो पनि होइन, ऊ पनि होइन, इन्द्र जस्तो होइन, वज्र जस्तो होइन, फुल जस्तो होइन, शिव जस्तो होइन, कृष्ण जस्तो होइन, ब्रह्मा जस्तो होइन, विष्णु जस्तो होइन। यो अब के हो त भन्दा ती सबै बाँकी रहेको, त्यो हटाएर बाँकी रहेको जे हो त्यही हो। वेदले पनि त्यस्तो भन्छ होइन। तसर्थ जसका लागि गृहस्थ आश्रममा गरिने सम्पूर्ण यज्ञहरूद्वारा प्राप्त हुने स्वर्गादि सुखहरू पनि के हुन् त भन्दा स्वप्न जस्तै हो। कसलाई भन्दा त श्रेष्ठ पुरुषका लागि, साधु सन्तका लागि होइन, त्यो तत्त्वज्ञानी व्यक्तिहरूको लागि त्यो चाहिँ के हो, वास्तविक स्वप्न दोष जस्तै हो त्यो स्वर्ग आदि फल भनेको पनि। उनीहरू चाहिँ यिनीहरूलाई कति पनि अलिकति पनि त्यो व्यवहारिक र कति पनि सत्य मान्दैन। उपनिषदका ज्ञानहरू पनि ज्ञानको एउटा चरम सीमामा पुगुन्जेल मात्रै सत्य मानिन्छ नि, त्यहाँभन्दा माथितिर गइसकेपछि परम तत्त्वमा पुगिसकेपछि त्यो पनि झुटो हुन्छ। त्यो चाहिँ अलिक विशिष्ट प्रकार हुन्छ। वेद उपनिषदको चाहिँ असत्यता स्वीकार गर्ने भनेको धेरै माथिल्लो लेभलको कुरा हो, त्यो हुन त सामान्य तरिकाले बुझिँदैन। भनेको अन्तिम बिन्दुमा पुगिसकेपछि त्यो पनि असत्य भइदिन्छ। वेदमा गएर मिल्ने त होइन नि त, निर्गुण निराकार तत्त्वमा मिल्ने हो। निर्गुण निराकार तत्त्वको कसैले बयानै गर्न सक्दैन। तसर्थ यी उपनिषदहरूले बताएको कुरा पनि के हुन्छ, अपुग हुन्छ भन्नु खोजेको क्या। यहाँ अपुग हुन सक्छ। तसर्थ यहाँ आत्मज्ञानको लागि चाहिँ यिनीहरू हुन सक्छन्। जबसम्म मानिसको चाहिँ मनमा सत्व रज तम गुण आदि चाहिँ रहिरहन्छ तबसम्म मनुष्यहरू चाहिँ ज्ञानेन्द्रिय कर्मेन्द्रियको चाहिँ कर्मेन्द्रियले चाहिँ लागिरहेर पाप पुण्य पाप पुण्यको कर्महरू गरिरहन्छ। जबसम्म मनमा चाहिँ के रहन्छ, सत्व रज तम गुण आदि रहन्छ भने उसले पाप पुण्यको कर्महरू चाहिँ गरिरहन्छ। यो नै मनको धर्म हो, जुन रहनु उसको धर्म हो, मनको धर्म। अधर्मको कामनाले विषयमा अत्यन्त आसक्त हुन्छ। जब अधर्मको कारण काम गरिन्छ, अधर्मको काम गरिन्छ अनि विषयमा आसक्ति बढ्छ। विषय आसक्त हुनाले मन चञ्चल हुन्छ, विकारयुक्त हुन्छ।
त्यही नै प्रपञ्च, प्राण, इन्द्रिय, मन, होइन, पञ्चप्राण, पञ्च 10 इन्द्रिय, मन स्वरूप चाहिँ 16 कलाले युक्त भएको के छ? मन छ। मन चाहिँ 16 कलाले युक्त छ, होइन। मन नै भिन्न भिन्न नाम देवताले हेर्नुहोस्, मनले नै भिन्न भिन्नता रूप देखाउने हो नि त। त्यो फरक हो, त्यो राम्रो, त्यो नराम्रो भन्ने काम कसको? मनको। सबै भिन्न भिन्न रूप धारण आदि गर्छ, मनको काम हो। उच निच, अब यो चाहिँ उच्च रे, यो चाहिँ निचले भन्ने काम कसको? मनको। तर त्यो चाहिँ के हो? वास्तवमा त्यो झुटो हो, वास्तवमा त्यो असत्य हो। त्यो उच निच भन्ने व्यवहार केही पनि हुँदैन, मनको मात्रै भाव हो के त्यो। मनले सोच्यो भने त्यही उच्च हुन्छ, मनले सोच्यो भने त्यही निचो हुन्छ। वास्तवमा चाहिँ त्यस्तो हुन्छ। तर यो सबै के को काम हो? यो मनको काम हो। यो मनको चाहिँ विकृति, मनमा चाहिँ खराब प्रवृत्ति भइसकेपछि यस्तो हुन्छ। संसारमा वास्तविक रूपमा कुनै पनि कुरा सत्य पनि हुँदैन, कुनै कुरा असत्य पनि हुँदैन, कुनै कुरा उच्च पनि हुँदैन, कुनै कुरा निच पनि हुँदैन। यो चाहिँ सबै मनको वृत्ति हो। मनको तिनै 16 कलाले युक्त भएको हुनाले यो मनको वृत्ति हो। कपटी, यो जुन मन चाहिँ के छ? कपटी छ, अत्यन्तै देहको अभिमान गर्छ, होइन। जीवसित मिलेर उसलाई चाहिँ समय अनुसार चाहिँ आफ्नो बसमा पार्न खोज्छ र अत्यन्तै मोहद्वारा चाहिँ यो कर्मफलमा लगाइदिन्छ अनि यसलाई चाहिँ आफ्नो बसमा पार्छ। यो मन चाहिँ आफ्नो बसमा पार्न, मनले चाहिँ सारा कुरालाई चाहिँ बसमा पार्न खोज्छ, होइन, आफूलाई यो उसलाई चाहिँ बसमा पार्न। जबसम्म यो मन चाहिँ रहिरहन्छ तबसम्म जीवको चाहिँ जाग्रत, स्वप्न, सुसुप्त अवस्थाहरू चाहिँ दृश्यहरू चाहिँ प्रकाशित भइरहन्छ, सत्य प्रतीत भइरहन्छ। जबसम्म मन चाहिँ जीवको सामु भइरहन्छ, जीवको साथमा भइरहन्छ, तबसम्म यो चाहिँ प्रत्यक्ष रूपमा अनुभव गरिरहन्छ उसले। अनि यही सन्त ए यो पो हो त सत्य हो भन्ने कुरा बुझ्छ। त्यसै कारण मनलाई चाहिँ त्रिगुणमय एकदम यो संसारको चाहिँ गुण रहित जुन मोक्षको चाहिँ कारण मानिन्छ। किनभने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मनले सोच्यो भने बन्धन पनि हुन्छ, मनले सोच्यो भने मुक्ति पनि हुन्छ। त्यो मन चाहिँ मुक्तिको लागि सोच्नु पर्यो, बन्धनको लागि सोच्नु भएन, होइन। मनकै विकृति हो, नराम्रो नराम्रो पनि सोचिदिन्छ, कसैलाई उच्च बनाइदिन्छ, कसैलाई निचो बनाइदिन्छ, सारा कुरा मनले गर्छ। विषयमा आसक्त भएको यो मन चाहिँ के छ? जीवका लागि दुःखको कारण बन्छ। मनले सोच्यो भने दुखी पनि हुन्छ, मनले सोच्यो भने सुख पनि हुन्छ। मन नै सबैभन्दा खतम चिज रहेको छ र फेरि प्रयोग गर्न जाने भने यही मन नै मोक्षको कारण समेत बनाउँछ। यदि यसलाई राम्रोसँग प्रयोग गर्न जाने भने कल्याणको कारण नै यही भन्छ। जबसम्म, जसरी हेर्नुहोस्, जबसम्म दियोमा घिउ र बत्ती रहन्छ तबसम्म त्यो ज्वाला चाहिँ निस्किरहन्छ र धुवाँ पनि निस्किरहन्छ। अब जब घिउ र बत्ती चाहिँ समाप्त हुन्छ तब त्यो ज्वाला गएर आफ्नो अग्नि तत्त्वमा गएर उडेर मिल्छ, भनेको निप्छ दियो, होइन? हो, त्यसै गरी जबसम्म मन चाहिँ गुण कर्म आदिमा चाहिँ आसक्ति भइरहन्छ तबसम्म अनेक पदार्थहरू चाहिँ वृत्तिहरू चाहिँ ग्रहण गरिरहन्छ, प्रकाशित भइरहन्छ, देखिरहन्छ, हो जस्तो लाग्छ, होइन, प्रकाशित भइरहन्छ। अब जब यसले गुण र कर्मलाई छोडिदिन्छ तब गएर तत्त्वमा मिलिहाल्छ। मनले जब गुण र कर्मलाई छोडिदियो भने आत्मतत्त्वमा गएर मिल्छ, आत्मतत्त्वमा गएर लीन हुन्छ। जब गुण कर्म स्वीकार हो भने बत्ती बले जस्तो टुक्लो बलेर बसिरहन्छ, विषय आसक्तिमा फसिरहन्छ, होइन? हो, एकादशान मनसो हि वृत्तयः के भन्छ भन्दा हे रहुगण, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र अहङ्कार गरेर यी 11 चाहिँ मनका वृत्ति हुन्। मनका वृत्ति चाहिँ 11 हुन्, होइन? 5 प्रकारका कर्म, पञ्च तन्मात्रा, विषय आदि यो शरीर यी सबै 11 वृत्तिहरू चाहिँ मनका चाहिँ आधारभूत वृत्तिहरू हुन्, विषयहरू हुन्। ज्ञानेन्द्रिय विषय गन्ध, स्पर्श, रूप, रस, गन्ध आदि गरेका, होइन, शब्द आदि गरेका, मल त्याग, सम्भोग, गमन, भाषण, लिने दिने व्यवहार कर्मेन्द्रियका विषयहरू। शरीरलाई यो मेरो भनेर स्वीकार्नु पनि अहङ्कारको विषय हो। अहङ्कार जबसम्म अहङ्कार हुन्छ तबसम्म यो शरीर मेरो हो भन्ने स्वीकारिन्छ। अहङ्कार नाश भइसकेपछि म त के हो र महाराज, यो शरीर त नाश भएर जाने भन्ने ज्ञान हुन्छ। कसै कसैले अहङ्कारलाई नै मनको 12औं वृत्तिको रूपमा पनि भनेको पाइन्छ। कुनै कुनै साधुहरू सन्तहरूले मनलाई नै के अरे अहङ्कारलाई नै मनको 12औं वृत्ति, अरू 11औं वृत्ति चाहिँ अगाडि माथि भन्यो, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र अहङ्कार सहित 11 मनमा, होइन, मनका वृत्तिहरू। अब अहङ्कारलाई 12औं वृत्ति भनेको पनि कसैको पाइन्छ र आश्रयलाई शरीरलाई चाहिँ 12औं वृत्ति भनिन्छ। अब अहङ्कार 12औं वृत्ति भयो भने आश्रय चाहिँ 11औं वृत्ति भयो, होइन। मनका चाहिँ यस्ता प्रकारका 11 वृत्तिहरू छन्। विषय, स्वभाव, संस्कार, कर्म र समयको प्रभावले गर्दा लाखौँ हजारौँ प्रकारका बन्दछ यो मन।
होइन? जसरी पानीलाई चाहिँ जस्तो आकृतिको भाँडोमा राख्नु त्यस्तै आकृतिको त्यो पानी बन्छ। जमाइदियो भने बरफ बन्छ, गिलासमा राखिदियो भने गिलासको आकृति अनुसार बन्छ, कचौरा राखिदियो भने कचौराको आकृति बन्छ, थालमा फिजाइयो भने त थालमा फिजाइन्छ, खोलामा बगाइदियो भने खोलाकै आकृति हुन्छ, मोडिएको खोला भयो मोडिन्छ पनि पानी। हो, त्यो मन पनि त्यही हो, कस्तो घरमा पर्छ उसको त्यस्तै वृत्ति हुन्छ। उसले चाहिँ केमा प्रयोग गर्छ, ऊ केमा हुन्छ त्यसमै वृत्ति हुन्छ। तसर्थ उसले आफू जेमा पर्छ त्यही अनुसारको ज्ञान गर्छ। मन मायाको चाहिँ उपाधि हो, मायाको चाहिँ उपाधि हो मन जुन छ त्यो मायाको उपाधि हो। मायाबाट हुने हुनाले संसार उसलाई चाहिँ संसार बन्धनमा ऊ परिरहन्छ, संसार उसलाई सत्य लाग्छ, अशुद्ध कर्म गरिरहन्छ यो मन, त्यो खोज्छ के त्यस्तै खोज्छ होइन। पानीले पानीमै जान, समुद्रमै जान मिल्न खोज्छ, आगोले तातो तेज तत्त्वमै गएर मिल्न खोज्छ, मन पनि फोहोरी छ फोहोरमै गएर मिल्न खोज्छ, त्यस्तै हो मन पनि। तसर्थ यसलाई के गर्नु पर्यो, धोई पखाली गरेर शुद्धि बनाउनु पर्यो। धोई पखाली केले गर्ने भन्दा साधु सन्त भन्नुहुन्छ राम नामको नामले, कृष्ण नामको नामले, भक्तिले, श्रद्धाले, विश्वासले, दृढ वैराग्यले। जबसम्म वैराग्य हुँदैन तबसम्म के हुन्छ, यो चाहिँ फोहोर भइरहन्छ होइन। एकदम जाग्रत स्वप्न अवस्थामा चाहिँ यो प्रकट भइरहन्छ भने सुसुप्ति अवस्थामा चाहिँ लुक्दछ। विशुद्ध चित्त स्वरूप चाहिँ क्षेत्रज्ञ जो आत्मा छ, आत्मतत्व चाहिँ मनको साक्षी बनेर सदा बसिरहन्छ। आत्मा चाहिँ मनको साक्षी बसेर बन्छ, मनको साक्षीको रूपको भावमा चाहिँ रहन्छ। यो आत्मा नै सर्वव्यापक जगतको चाहिँ आदि कारण हो, परिपूर्ण हो, परमोक्ष परोक्ष, स्वयं प्रकाशमान, अजन्मा, ब्रह्म आदिलाई समेत नियन्त्रण गर्ने तत्त्व हो आत्मतत्व भनेको। तर मन चाहिँ त्यो होइन। यो सबैको नियन्त्रण गर्नेवाला फेरि अन्तिममा को हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूको आश्रय तत्त्व चाहिँ को हुनुहुन्छ भन्दा भगवान वासुदेव, भगवान वासुदेव नै हुनुहुन्छ। यथा नील स्थावर जङ्गमा के भन्छ भन्दा जसरी वायुले सम्पूर्ण चराचर प्राणीहरूमाथि प्राण स्वरूपले पसेर तिनलाई चाहिँ प्रेरित गर्दछ, त्यसै गरी परमपुरुष भगवान वासुदेवले नै साक्षी भएर आत्माको स्वरूपको रूपमा रहेर प्रपञ्चमा व्याप्त रहेको यसलाई चाहिँ सञ्चालन गर्नुहुन्छ, यो शरीरलाई आदिलाई चाहिँ सञ्चालन गर्नुहुन्छ वायु जस्तै प्रवेश गरेर भगवान वासुदेवले। के को माध्यमबाट भन्दा आत्मतत्त्वको रूपमा, आत्मतत्त्वको माध्यमबाट। हे राजन, जबसम्म मानिसले चाहिँ ज्ञानको उदय, जुन ज्ञानको उदयद्वारा यो संसारको चाहिँ कारण भएको मायाको विस्तारलाई चाहिँ तिरस्कार गरेर आसक्ति रहित भएको काम क्रोध आदि छ शत्रु, काम क्रोध लोभ मोह मद मात्सर्य, यी छ शत्रुलाई जितेर आफ्नो यथार्थ स्वरूपलाई चाहिँ जान्दैन, आत्मतत्त्वलाई जान्दैन, तबसम्म यो संसारमा चाहिँ के गर्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, घुमिरहन्छ, यही संसार चक्रमा फसिरहन्छ, लौ फसिरहन्छ। जबसम्म आत्मतत्त्वको बोध गर्दैन, जबसम्म आत्मतत्त्व ज्ञान गर्दैन, तबसम्म फसिरहन्छ यो संसार चक्र। ठुलो उसलाई ए उच्च हो लाग्छ, राम्रो हो लाग्छ, यो सत्य हो जस्तो लाग्छ, मेरै घर मेरै सम्पत्ति भन्ने लाग्छ होइन, सारा कुरा उसलाई सत्य लाग्छ, ए म त उच्च, यो निच, यो ठुलो, यो सानो, सारा कुरा सत्य लाग्छ। जब यो काम क्रोध लोभ मोह मद मात्सर्य यो छ शत्रुलाई चाहिँ जितेर आत्मतत्त्वको ज्ञान गर्न थाल्छ, जब गुरुप्रति श्रद्धा विश्वास गरेर दृढ वैराग्य धारण गरेर चाहिँ ऊ लागि पर्छ भने अनि त्यो जित्ने बित्तिकै फेरि उसलाई के हुन्छ, यो संसार चक्रबाट ऊ पार भइहाल्छ। जबसम्म यो जीवलाई चाहिँ यो मन आत्माको चाहिँ उपाधि संसारको चाहिँ दुःखको कारण हो भन्ने कुरा चाहिँ निश्चित भएर बुझ्दैन, तबसम्म उसले संसारबाट मुक्ति पाउन सक्दैन। किनभने मनै एव मनुष्याणां कारणं बन्ध मोक्ष। जब उसले उपाधि हो, आत्माको उपाधि पो हो होइन, दुःखको कारण, सुख दुःखको कारण हो मन भन्ने कुरा उसले बुझ्दैन, तबसम्म उसले मुक्ति पाउन मुक्तिको लागि सम्भवै छैन। चित्तले शोक मोह रोग राग लोभ वैराग्य आदिको संस्कारमा चाहिँ म र मेरो भन्ने भावनालाई चाहिँ बढाइरहन्छ। यो चित्त जुन चित्त तत्त्व छ त्यसले चाहिँ बढाइरहन्छ। जबसम्म त्यसले बढाइरहन्छ तबसम्म मनले के भन्छ, यो त सारा कुरा मेरै पो हो हजुर, मर्दा घाटैमा पनि मैले लैजाउँला जस्तो भाव चाहिँ मनले गर्छ, मनको वृत्ति हो त्यो होइन। तर हुन चाहिँ वास्तविक स्वरूप त्यो केही पनि हुँदैन। तिमीले वास्तवमा जुन तिमीले चाहिँ वास्ता नगरेर जुन शक्तिशाली बन्दै गएको, जब चित्तले यस्ता कुरा चाहिँ उसलाई थपिदिन्छ नि, औषधि मलजल, उसको ताकत रिचार्ज होइन, उसको ब्याट्री जे भने पनि यो चित्तले थपिदिने के के हो, शोक मोह राग दोष आदिले चाहिँ थपिदिरहन्छ। अनि मन चाहिँ के हुन्छ, झन् शक्तिशाली हुन्छ, अत्यन्तै शक्तिशाली हुन्छ।
अनि तिम्रो शत्रु पनि यही मन हुन्छ फेरि, तर तिमीलाई थाहा नै हुँदैन, किनभने यो तिम्रो आफ्नो आफन्त शत्रु हो क्या, तिमी भित्रै भएको शत्रु हो। अनि तिमीलाई यसले शत्रुता गरेको तिमीलाई थाहा नै हुँदैन, पत्तो पाउँदैनौ तिमीले, होइन? बाहिर अज्ञान के अरे थाहा नै नभएको शत्रुले हमला गर्यो भने होइन त्यो ठुलो देखिन्छ, ए त्यो मेरो शत्रु रहेछ भन्ने कुरो थाहा हुन्छ, तर आफ्नै मान्छेले भित्रै भित्रै चुक्ली ल्याएर चाहिँ सारा नष्ट बनाएको त्यो थाहा नै पाउँदैन, थाहा नै पाउँदैन मनले। त्यो मन चाहिँ त्यस्तो शत्रु छ, मन चाहिँ त्यस्तो खराब छ, त्यसले भित्रभित्रै आफूलाई सकाइरहेको। यो शत्रु मनलाई किन भनिएको भन्दा मोक्षको मार्गतिर लाग्न नदिने हुनाले यसलाई शत्रु भनेको। फेरि मन शत्रु भनेको अरू शत्रु भनेको होइन, शारीरिक भौतिक उन्नतिको शत्रु भनेको होइन। फेरि मनले के गर्न दिँदैन भन्दा मोक्षको मार्गमा जान दिँदैन, त्यही भएर शत्रु भनेको मनलाई यहाँ, होइन? संसार चक्रमा उसले घुमाइदिइरहन्छ यो मनले, यो मुक्तिको बाटो चाहिँ उसले खन्न दिँदैन, मुक्तिको मार्गमा लाग्न दिँदैन, अनि शत्रु भनेको। यहाँ अरू भौतिक व्यवस्थाको लागि आदि कार्यको लागि यो शत्रु भन्न खोजेको होइन। तसर्थ सावधानीपूर्वक हे राजन, राजन भनेर कसलाई भन्नुभएको छ? ती जड भरतले राजा रहुगणलाई भनिरहनु भएको छ। हे राजन, त्यसैले सद्गुणको, सद्गुरुको, भगवान हरिको चरणको उपासना गर, त्यही भगवान हरिको उपासना रूप नाम राम नामको हतियारले नै यो मनलाई चाहिँ काट्न अथवा यो मनलाई चाहिँ शान्त बनाउन अथवा यो मनको छ शत्रुहरूलाई जित्न सफल हुन्छ, नत्र भने कुनै पनि तरिकाले सकिँदैन। के केले सकिन्छ भन्दा यो 17औंको अन्तिममा भन्यो हरि हरि भगवानको चरणोपासना, चरणको उपासना, गुरु हो गुरु हो गुरुको र हरि भगवानको चरणको उपासना, चरणको सेवा र भगवानको नामको तत्त्वले मात्रै यो मनका शत्रुहरूलाई निवृत्ति गर्न सकिन्छ। शङ्कराचार्य भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, हैन? फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु। त्यति पनि भएन ए मूर्ख हो, त्यहाँबाट चाहिँ टाढा हुनुपर्छ, अब बाँच। अनि के भन्नुहुन्छ? भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हो, तिनै भगवानको नामले, राम नामले, भगवानका नामले मात्रै त्यो मनका छ शत्रुहरूलाई जित्न सकिन्छ। तसर्थ हे राजन, हे राजा रघुगण, तिमी पनि त्यही गर, तिमी पनि तिनै गुरुको, सद्गुरुको सेवा गर, सद्गुरुको चरणको सेवा गर, सद्गुरुको चरणमा पर, भगवानप्रति दृढ विश्वास गर। त्यही भगवानको राम नाम रूपी हतियारले नै, कृष्ण नाम रूपी हतियारले नै, विष्णु नाम रूपी हतियारले नै, गोविन्द नाम रूपी हतियार नै, जेसुकै नाम राख्नुहोस्, भगवानको नाम रूपी हतियारले नै त्यो शत्रुलाई जित्न सकिन्छ भन्ने शिक्षा यहाँ दिन खोजिएको छ। यहाँ मनको बारेमा अत्यन्तै विस्तृत व्याख्या गरिएको छ। मनको बारेमा अत्यन्तै, मन भनेको के हो, मन कस्तो हुन्छ, मन कसरी हुन्छ, मनले के के गर्छ, मन वास्तविक मनको स्वरूप के हो भन्ने कुरा चाहिँ यहाँ शिक्षा दिएको छ। यो अध्यायमा मनको वास्तविक स्वरूपको बारेमा बताइएको छ, हैन? मन वासनाको समूह नै मन हो भन्ने कुरा चाहिँ यो पूर्ण अध्यायको एउटा सारांश हो, हैन? मनको बारेमा बताइएको यो पूर्ण अध्याय, यो एउटा अध्याय पुरै मनको बारेमा मात्रै छ। मन, शरीर, हैन, गुरु प्रति गर्ने भक्ति विश्वास आदिको कुराले चाहिँ मनलाई चाहिँ जित्न सकिन्छ भन्ने कुरा नै छ। मनमाथि विजय प्राप्त गर्नु, मनलाई मार्नु भनेको के हो त यहाँ भन्दा, मनमाथि विजय गर्नु भनेको मनको अशुद्धिपनालाई, मनको भित्र रहेको अक्लेशलाई, मनभित्र रहेको त्यो छवटा शत्रुलाई मार्नु भनेको। मन त मर्दै मर्दैन, मन मर्ने तत्त्वै होइन। तसर्थ त्यो छवटा शत्रुलाई चाहिँ मार्ने भनेको हो, विजय प्राप्त गर्ने भनेको हो। त्यो मनलाई मार्नु, मनलाई जित्नु भनेको त्यो भनेको भन्दै इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे ब्राह्मण रहुगण संवादे एकादशोध्याय। ब्राह्मणको र ती जड भरत ब्राह्मणको र रहुगणको संवादमा मनको तत्त्वको निवृत्ति गरिएको, मनको तत्त्वको बारेमा बताइएको, अत्यन्तै मनको मन के हो, कस्तो हुन्छ, के के हो, मन कसरी हुन्छ, मनको कारण के हो, मनले कस्तो गराउँछ, मान्छेलाई कहाँ लर फसाउँछ, कुन खाल्टा लर जाग्छ, कहाँ गएर निकाल्छ, के भयो भने खाल्टा पुगिन्छ, के भयो भने माथि मोक्ष हुन्छ भन्ने सारा वृत्तान्त गरिएको यो भगवत परिचर्चा यथामति यथाबुद्धि गरिएको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत्, श्री कृष्णार्पणमस्तु।